दादालाई धन्यवाद भएको होस्, धन्यवाद दिँदछु। र मेरो प्रार्थनाको विषय एकदमै हजुरहरूको प्रार्थनाले गर्दा मेरो नानी पनि एक्जाममा सफल हुन सकेको छ र बाबु पनि एकदमै धन्यवादको प्रार्थना गरिदिनु होला र मेरो हस्बेन्डको लागि प्रार्थना गरिदिनु होला। लगायत मेरो सम्पूर्ण घर परिवार समेटेर प्रार्थनामा याद गरिदिनु होला। हुन्छ दादा, यो समय हजुरलाई जय मसीह। फेरि पनि सम्पूर्ण मण्डली परिवारमा जय मसीह।
जय मसीह। म यो समय हाम्रो रिता मगर सिस्टरलाई दिन चाहन्छु। जय मसीह, कस्तो अवस्थामा हुनुहुन्छ? सहज अवस्थामा हुनुहुन्छ भने यो समय हजुरले लिनुहोला।
जय मसीह, जय मसीह दाइ, जय मसीह सबै मण्डली परिवारलाई जय मसीह।
जय मसीह।
आजको वचन साँच्चै नै आशिषमय थियो दाइ, एकदमै आशिषित भएको छु। साँच्चै नै यो संसारको मानिसहरू एकदमै मेरो जीवनमा मेल खाएको छ आजको वचनले। पहिलाको मेरो बितेको जीवनलाई हेर्दा चाहिँ साँच्चै नै मेल खाएको छ। परमेश्वरले क्षमा दिनुभएको होस्। परमेश्वर नचिन्दाको जिन्दगी चाहिँ साँच्चै नै यो एकदमै मेल खाएको छ मेरो जीवनमा। यो सबै कुराले मेरो जीवनमा घटेको घटनाहरू सबै अब यो सांसारिक परमेश्वरलाई नचिन्दाको कारण, सत्य नचिन्दाको कारण चाहिँ यो हुन गइरहेको छ। अनि कतिपय श्रीमान श्रीमतीहरू छुट्टिने अवस्थाहरू यो सांसारिक कारण, यदि परमेश्वरको साँचो यो वचन यस्तो खालको शिक्षा पाएको भए चाहिँ कुनै पनि जोडी छुट्टिन आज बाध्य हुँदैन थियो होला। अझ मैले धेरै बुझेको छु अनि धेरै आशिषित भएको छु। सर्वप्रथम त परमेश्वरलाई धेरै धेरै धन्यवाद चढाउँदछु हृदयदेखिकै। साँच्चै नै दाइलाई पनि धेरै धन्यवाद, यसरी टिकटक लाइभ खोल्नु भएर, यसरी हामी परदेशमा हुनेहरूलाई सेवा सङ्गतिमा जोड्नु भएर धेरै राम्रो काम गर्नुभएको छ। परमेश्वरले धेरै आशिष दिनुभएको छ दाइलाई। अनि मेरो प्रार्थनाको विषय चाहिँ दाइ सबैजनाले प्रार्थना गरिदिनु होला। एकदमै आशिष, परमेश्वरको डर भएमा हिँड्न सकौँ, बाँकी जीवन परमेश्वरलाई अर्पेर जस्तो सुकै सङ्कट आए पनि परमेश्वरबाट टाढा हुन चाहिँ अब नसकुन्। अनि मेरो परिवारले, मेरो श्रीमान पनि वचन त सुनेको हो, अनि सुनेर पनि अब भनौँ हाम्रो करले सुन्यो। पहिला मैले पनि त्यस्तै फुपू हुनुहुन्छ काठमाडौँमा, अनि फुपूले डोर्याउनु भयो लाइफ फर्मेसन मण्डलीमा, अनि त्यस्तै त्यहीँबाट वचन सुने, 6 महिना जति सङ्गति गयो। तर त्यो चाहिँ आफ्नो बोली मुखले मात्रै गएको रहेछ। अहिले मैले जब मलाई हिजोबाट मेरो हृदयमा परमेश्वरले सहायता गर्नुभयो, पवित्र आत्मा, मेरो परमेश्वरको पवित्र आत्मा ममा बस्नुभयो। साँच्ची नै त्यो चाहिँ मैले 6 महिनाको जिन्दगी चाहिँ मेरो मुखले मात्रै गएको रहेछ। परमेश्वरलाई मैले झुटो गवाईहरू बाँडेको रहेछु। मलाई परमेश्वरले क्षमा गरिदिनु भएको होस्। अनि श्रीमानले नि सुन्नु चाहिँ भएको, तर पनि अब करले अनि त्यस्तै अब प्रार्थना गरिदिनुहोस् सबैजनाले, म पनि गर्नेछु। उहाँले पनि साँचो परमेश्वरलाई चिन्न सकेर साँच्चै नै आशिषमय परिवार, आशिषमय जोडी र साँच्चै अहिले हिजो कौशला देवी दाईले गर्नुभएको आराधना जस्तै साँच्चै नै परमेश्वरको महिमा प्रशंसा गर्न सकौँ परिवार एक भएर भनेर प्रार्थना गरिदिनु होला। अनि मेरो देवरको लागि पनि बिरामी छ, 1 वर्ष जति भयो छालामा, परमेश्वर चिन्न सकेको छैन, अनि कति खर्च गर्यो भएको छैन। अनि प्रार्थना गरिदिनु होला। परमेश्वरको इच्छा योजना सबै कुरा परमेश्वरकै आत्मा, परमेश्वरकै सृष्टि हो। हुन्छ दाइ, जय मसीह, समय लिनुहोला।
हुन्छ, परमेश्वरलाई धन्यवाद छ। म यो समय हाम्रो सविता प्रधान सिस्टर, जय मसीह, कस्तो अवस्थामा हुनुहुन्छ? यो समय लिनुहोला। सायद उहाँ
सर्वप्रथम हुन्छ, सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज वचन बाँड्नुहुने हाम्रो विशाल दाइलाई धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु है। अनि आजको वचन चाहिँ मेरो जीवनमा मेल खाएको छ है। अनि परमेश्वरले आजको वचनद्वारा हिँड्न सकौँ अनि परमेश्वरमा अगाडि बढ्न सकेका हौँ। अनि श्रीमान श्रीमतीको माया प्रेम चाहिँ कस्तो हुनुपर्दो रहेछ भन्ने विषयमा दिनुभएको थियो है। अनि वचनद्वारा चाहिँ आज मेरो जीवनमा मेल खाएको छ है। अनि दाइलाई धन्यवाद, अनि परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हामी प्रार्थना विषय भन्नुपर्दा चाहिँ अनि आजको वचनद्वारा परमेश्वरले आजको वचनद्वारा हिँड्न सक्ने छोरी बनाउनु भएको होस् भनेर प्रार्थना गरिदिनु भएको होस्। अनि मेरो घर फ्यामिलीको लागि अनि मेरो श्रीमानको लागि पनि सम्झिदिनु भएको होस्। अनि अरू सबै ठिकै छ। हुन्छ, मेरो विषय यति नै हो। अनि यो समय हाम्रो विशाल दाइलाई पनि दिन चाहन्छु। जय मसीह सम्पूर्णलाई।
हुन्छ, म यो समय हाम्रो जयमसी सपना सिस्टर जयमसी, कस्तो अवस्थामा हुनुहुन्छ यो समय हजुरले लिनुहोला, सहज अवस्थामा हुनुहुन्छ भने।
जय मसीह सम्पूर्ण मण्डली परिवार। मैले अवस्था साँच्ची नै एकदमै मेरो जीवनमा चाहिँ यो वचनले चाहिँ एकदमै छोएको छ है। अनि आफ्नो छोराछोरीलाई प्रेम गर्नुपर्छ, छोराछोरीको बारेमा अनि एउटा श्रीमान श्रीमतीको बारेमा वचनहरू दिँदै हुनुहुन्थ्यो। एकदम मैले चाहिँ मेरो छोराछोरीलाई माया गर्थेँ है, अर्को कुरा मैले माया नै गर्थेन, मैले यति धेरै पिट्थेँ है, पिट्न पर्ने सायद म नेपालमा भएको भए चाहिँ मैले मेरो छोराछोरीलाई चाहिँ छोराहरूलाई त मार्थेँ होला है। तर म चाहिँ विदेश आएँ अनि अहिले चाहिँ अनि अब श्रीमानको कारणले गर्दाखेरि धेरै चुटाइ खाएँ मेरो छोराले चाहिँ, ठुलो छोराले धेरै सानो चाहिँ सानोमै छोडिएर खाएँ, ठुलोले चाहिँ धेरै चुटाइ खाएको छ। मैले कति पिट्थेँ, आजको वचनले मलाई एकदम हृदय भएको छ। अहिले चाहिँ मेरो छोरालाई कसरी सुधार्ने भएको छ होइन, त्यो बेला मैले आफैले गर्न जानेन, मैले चाहिँ त्यसरी पछुताउँदैछु छोराहरूको बारेमा। एकदम महत्त्वपूर्ण वचन दिनुभएको थियो। सायद हिजो मैले मेरो छोराहरूलाई गरेको भए आज त्यस्तो हुन्थेन होला है। उसको कारणले गर्दाखेरि पनि धेरै अब प्रेम नभएको कारणले गर्दाखेरि पनि धेरै घरबारहरू चाहिँ हुन जान्छ होइन, छोराछोरीहरूमा पनि असर पर्न जान्छ। आज चाहिँ तितर बितर भएको छ होइन। अहिले अहिले सम्झाएर चाहिँ अहिले नहुने रहेछ। सानैबाट नै सबै कुरो सानैबाट सम्झाउनु पर्ने बुझाउनु पर्ने रहेछ। परमेश्वरले क्षमा गर्नुभएको भएको होस् मलाई। मैले चाहिँ धेरै कुटेकै धेरै कुटेँ बाबुलाई चाहिँ, क्षमा गर्नुभएको होस् परमेश्वरले। मलाई समय दिनुभएको हजुरलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म यस्तो चाहिँ अहिले चाहिँ म त्यस्तो गर्दिनँ होइन, अझै अहिले चाहिँ म त्यसरी पछुताउँदैछु होइन। परमेश्वरको एउटा जन भएर पनि मैले त्यस्तो गरेँ यस्तो होइन, बच्चाहरूले चाहिँ यति धेरै गरेँ भन्ने कुरा चाहिँ अहिले त्यसरी म गर्छु होइन, पश्चाताप गर्छु मेरो बच्चाहरूको लागि। आजको वचन चाहिँ धेरै धेरै मलाई चाहिँ सबै वचनले चाहिँ छोएको छ है। सबै कुरा चाहिँ मेरो जीवनमा भएको कुराहरूमा भन्नुभएको छ वचन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि हाम्रो विशाल दादालाई पनि धेरै धेरै धन्यवाद यो वचन दिनुभएको लागि, भन्नुभएको मेरै लागि भन्नुभयो आजको वचन जस्तो लाग्यो होइन। हजुरलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। मेरो पेट नै सकिएछ, यहाँनिर बोल्न नमिलेको हुन्छ। यो समय दिनुभएको लागि हजुरलाई धन्यवाद र मेरो लागि प्रार्थना गरिदिनु होला, परमेश्वरमा अगाडि बढ्न सकौँ।